नमस्ते साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हेर्दै गर्नुहोला। हेलो साथीहरू, आज म मसरुम अनि हरियो केराउको सब्जी बनाउँछु, हेर्नुहोला। अब म च्याउ पकाउन गइरहेको छु, हेर्दै गर्नुहोला साथीहरू। मैले तेल हालिसकेको छु, त्यसमा अलिकति जिरा र अलिकति मेथी हालेर फुराउँदैछु। हेर्दै गर्नुहोस्, प्रतिक्रिया पनि दिनुहोस् कस्तो हुन्छ। अब चाहिँ म प्याज लाउन गइरहेको छु। प्याज अलिकति हल्का रातो भएपछि म मटर पनि हाल्छु। प्याज हाम्रो हल्का रातो भइसक्यो, अब म मटर हाल्छु। अहिलेको नयाँ मटर चाहिँ साह्रै मिठो हुन्छ, कोसा मटर। च्याउमा हालेर बनाउँदा पनि मिठो हुन्छ। स्वाद अनुसारले नुन हाल्नुहोला, आफूलाई कति चाहिन्छ त्यो हिसाबले हाल्न सक्नुहुन्छ। अनि अलिकति हर्दी पाउडर, अब म टमाटर पनि हाल्छु साथै। हेर्नु त कस्तो दामी त्यो हरियोमा रातो। मटर र च्याउ मिसाएर खानुहोला, एकदम मिठो हुन्छ है। टमाटर र मटर भुट्दैछु। कोसा मटर अहिलेको नयाँ बजारमा ताजा। अब म अलिकति लसुन अदुवाको पेस्ट हल्का मरिच हालेर थोरै पिसेको छु अनि भुट्न गइरहेको छु। मसरुम र मटर, कोसा मटरको सब्जी। म अब च्याउ हाल्न गइरहेको छु।
कोसा मटर र च्याउको तरकारी यसरी बनाउनु भयो भने साह्रै मिठो हुन्छ है। मैले मजाले चलाइसकेको छु। अब एकछिन चाहिँ म यसलाई छोप्छु अनि पाक्न दिन्छु एकछिन छोपेर। हाम्रो सब्जी पाक्दैछ, कोसा मटर अनि मसरुम अथवा च्याउ, नेपालीमा च्याउ। सबैभन्दा छिटो र सजिलो सब्जी, छिटो पाक्ने, सबैभन्दा छिटो पाक्ने कोसा मटर र मसरुमको तरकारी। धेरै टाइमै लाग्दैन हौ यो पकाउनलाई। कस्तो हुँदैछ हेरिदिनु होला। यसरी नै पकाएर खानुहोला। मसरुम र कोसा मटरको तरकारी भुटेर खानुहोला। लगभग हाम्रो मसरुम र कोसा मटरको सब्जी पाकिसकेको छ। अब म यसमा धनियाँ पत्ता हाल्न गइरहेको छु। यसरी नै बनाएर खानुहोला, मिठो हुन्छ र छिट्टो पनि हुन्छ है। कोसा मटर र यो मसरुमको तरकारी बनाएर खानालाई एकदम छिट्टो हुन्छ, सजिलो पनि हुन्छ। यसरी पकाएर खानुहोला। मैले धनियाँ पत्ता छरिसकेको छु। अब हाम्रो सब्जी पाकिसकेको छ। हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला। धन्यवाद। अब म खान गइरहेको छु। मसरुमको सब्जी, रायोको साग, बोडीको रस अनि आफैले बनाएको अकबरेको पेस्ट अनि पिक्कल, कागतीको अचार खान आँटेछु। अब म खाना खान गइरहेको छु, हेर्दै गर्नुहोला। मसरुमको सब्जी, कोसा मटर हालेर दामी भएछ। डल्लेको पेस्ट मैले घरमै बनाएको। 3-4 दिन पछाडि घरको खाना म खाँदैछु।